एक वर्षको कान्छो छोरा स्याहार्दै थिइन् उनी, जब श्रीमान बिरामी भएको खबर आयो। अछाम चण्डी गाउँ निवासी 40 वर्षीय मथुरा कुँवरका श्रीमान भारतको मुम्बईमा काम गर्थे। खबर सुन्ने बित्तिकै उनी भेट्न गइन्। दुब्लाएर सिङ्का भएका थिए, आँखा पुरै गडेका। मथुराले सोधिन्, के भयो तपाईँलाई? खै के भयो के भयो, जति औषधि खायो उति गल्दै पो गएँ। श्रीमानको जवाब सम्झँदै मथुराले भनिन्, मर्छु कि क्या हो। उनले श्रीमानको हत्केला छामिन्, अङ्गालो हालेर ढाडस दिइन्, केही हुन्न तपाईँलाई, म छु नि। भोलिपल्टदेखि मथुरा श्रीमानको रोग पत्ता लगाउन मुम्बईका अस्पतालको चक्कर काट्न थालिन्। जुन अस्पताल गए पनि रोग पत्ता लागेन। उनले भनिन्, कहिले फोक्सो खराब छ भन्ने, कहिले कलेजो, कहिले पित्त। अस्पताल पछि फरक कुरा सुनेर हामी त धेरै परेशान पो भयौँ। करिब 2 साता यसै गरी बित्यो। एकजना डाक्टरले एचआईभीको शङ्का गरे, जाँच लगाए। मथुराले अर्को अस्पतालमा लुकेर परीक्षण गराउन लगिन्। एचआईभी पोजिटिभ नै भएको रहेछ। डाक्टरले रोग पत्ता लागेकै दिनमै श्रीमानको आयु पनि अनुमान गरे, बढीमा 1 महिना। यसबीच डाक्टरले मथुरालाई पनि रगत जाँच गर्न लगाए। उनले जचाइन्, उनको रिपोर्ट पनि पोजिटिभ नै देखियो। उहाँको रिपोर्ट देखेपछि म त्यसै विक्षिप्त भएकी थिएँ, झन् आफैलाई लागेको थाहा पाउँदा त मेरो हंसले ठाउँ छाड्यो। मथुराले भनिन्, 4 जना बच्चाको भविष्य सम्झे। मथुराले हिम्मत हारिनन्। उनी डाक्टरको परामर्श अनुसार श्रीमानको हेरचाहमा लागिन्। डाक्टरले 1 महिनाको समय दिए पनि उनका श्रीमान 8 महिना बाँचे। श्रीमान बितेपछि समाजमा बालबच्चासहित पुनः स्थापित हुन उनलाई सङ्घर्ष गर्नु पर्यो। उनले मुट्ठी कसिन् र डटेर रोगको सामना गर्न थालिन्। यो आजभन्दा 20 वर्ष अघिको कुरा हो, जति बेला नेपालमा एचआईभी एड्सको उपचार नै सम्भव थिएन। आज एचआईभी एड्सको औषधि सहज रूपमा पाइन थालेको छ। 60 वर्ष लागेकी मथुराले सरकारी स्तरमा गाउँमै उपलब्ध एचआईभी औषधि खाइरहेकी छन्। म अहिले सरकारले दिने एचआईभी ट्याब्लेट खान्छु, उनले भनिन्। म एआरभी ट्याब्लेट खाँदैछु, बिहान बेलुका एक एक ट्याब्लेट। श्रीमान श्रीमती दुवै एचआईभी सङ्क्रमित भए पनि 4 जना सन्तान स्वस्थ थिए। सबैको ध्यान कान्छो छोरामाथि थियो। ऊ 1 वर्षको हुँदा नै मथुरा र उनका श्रीमानलाई एचआईभी लागेको थाहा भएको थियो। गाउँलेहरू कान्छा छोरालाई पनि रोग लागेको शङ्का गर्दै हेला गर्थे। गर्भवती हुँदै मलाई श्रीमानबाट एचआईभी सरेको हुन सक्थ्यो, उनले भनिन्। मलाई आफ्नोभन्दा सानो छोरोको ज्यादै चिन्ता थियो। कसले के के सुनाउँथ्यो, कान्छो रुँदै घर आउँथ्यो, मेरो मन सधैँ पोलिरहन्थ्यो। पछि उनले एउटा संस्थाको मद्दतले कान्छो छोराको एचआईभी परीक्षण गराइन्। रिपोर्ट नेगेटिभ आयो। उनका 3 छोरा अहिले इन्जिनियरिङ पढ्दैछन्। छोराको पढाइमा एचआईभी नियन्त्रण अभियन्ताले सहयोग गरेको उनले बताइन्। उनको जेठो छोरो भने 6 महिना अघि मृत्यु भएको छ। एचआईभीले त मलाई लान सकेन, उनले बर्र आँसु झार्दै भनिन्, रक्सीले ठुलो छोरो लगेर छोड्यो। उनका अनुसार माइला छोरा सामान्य जीवनयापन गरिरहेका छन्। छोरी स्नातक सकेर एक गैर सरकारी संस्थामा काम गर्छिन्। छोराछोरीको माया र स्याहारले पनि आफ्नो आयु लम्बिएको उनी बताउँछिन्। मथुराले पौर शिक्षाबाट कखरा सिकेकी छिन्। आफू जस्तै एचआईभी सङ्क्रमितको सहजताका लागि जनचेतना जगाउने काम पनि गर्छिन्। मैले समाज बुझेको छु, वास्तविक पीडा आफैसँग छ, उनले भनिन्। त्यही पीडा अरूसँग साटेर केही ज्ञान दिने प्रयत्नमा छु। 20 वर्ष अघि आफूलाई एचआईभी लागेको थाहा हुँदा छोराछोरी कसरी पालौँ भन्ने थियो। अहिले म सयौँ एचआईभी पोजिटिभ महिलाको अभिभावक बनेर परामर्श दिइरहेको छु, उनले भनिन्। उनी एचआईभी सङ्क्रमित महिलाको सङ्गठनका रूपमा महिला महासङ्घ खोलेकी छिन्। त्यसमा 75 जिल्लामै शाखा बनाउने दौडधुपमा लागि परेकी छिन्।
त्यही सङ्गठन मार्फत धेरै दिदीबहिनीलाई आफ्नो अनुभव सुनाउने र सिकाउने मौका पाएकोमा उनलाई गर्व लाग्छ रे। पहिले यौनका कुरा लुकेर गरिन्थ्यो। जनचेतना जगाउँदा नाङ्गे हिँड भनेर हामीलाई सराप्थे। अहिले यौनका कुरा खुलेआम हुन्छन्। यसले एचआईभी सङ्क्रमणप्रति राम्रो जनचेतना फैलिएको छ, उनले भनिन्। पहिले सञ्चार माध्यममा एचआईभी एड्स प्राणघातक रोग हो भन्ने सुन्दा कति बाँच्छु र भन्ने लाग्थ्यो। छोराछोरीलाई सम्झेर आङ सिरिङ्ग हुन्थ्यो। अहिले समय परिवर्तन भएको छ। एचआईभी सङ्क्रमणपछि पनि सामान्य जीवन बिताउन सकिन्छ, उनी भन्छिन्। नेपालमा पहिलो एचआईभी सङ्क्रमित फेला परेको सन् 1988मा हो। डिसेम्बर 1मा विश्व एड्स दिवस मनाइरहँदा नेपालमा मथुरा जस्तै एचआईभी सङ्क्रमितको सङ्ख्या करिब 33,000 पुगेको राष्ट्रिय एचआईभी एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार विश्वभरि करिब 30 करोड 50 लाख मानिस एचआईभी सङ्क्रमित छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका कार्यवाहक निर्देशक डाक्टर विकास लामिछानेका अनुसार सरकार, गैर सरकारी संस्था, चेतनामूलक कार्यक्रम, प्रविधि विकासले कुनै बेला प्राणघातक भनिने एचआईभी सामान्य बन्दै गएको छ। उनका अनुसार अहिले औषधिको सहज पहुँच छ। सङ्क्रमण हुनु अघि नै सावधानी अपनाउने प्रक्रियाले एचआईभीबाट हुने मृत्युदर पनि घटेको छ। नेपालमा सन् 2030सम्म एड्सको महामारी अन्त्य गर्ने लक्ष्यका साथ जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको डाक्टर लामिछानेले बताए। सरकारले 75 जिल्लामा 265 केन्द्रमा एचआईभी परीक्षणको व्यवस्था गरेको छ। 65वटा एआरटी साइट सञ्चालनमा ल्याएको छ। एचआईभी सम्बन्धी सबै उपचार र औषधि निशुल्क व्यवस्था गरिएको छ। विगतमा सामाजिक तिरस्कार, डिप्रेसन, आत्मबलको कमी जस्ता कारणले मृत्यु हुनेको सङ्ख्या बढी थियो। डाक्टर लामिछानेले भने अहिले सहजै औषधि पाइन्छ। यसको नियमित प्रयोगले एचआईभी सङ्क्रमितहरू पनि स्वस्थ हुँदै गएका छन्। यो समाचार हामीले सेतोपाटी.कमबाट साभार गरेका छौँ, जहाँ 20 वर्षदेखि एचआईभी सङ्क्रमित भन्छिन् म स्वस्थ छु नामक शीर्षकबाट लिएको छ। पौष 18 गते प्रकाशित यस समाचारलाई आधार बनाएर हामीले यसलाई साभार गरेका छौँ। विद्या राजपुतले लेख्नुभएको यो अन्तर्वार्ता साँच्चीकै हृदय छुने छ। एचआईभी सङ्क्रमित भएर बस्नुहुने धेरैहरूका लागि विद्या राजपुत एउटा गतिलो उदाहरण बन्न सक्छिन्, जसले 20औं वर्षदेखि यो रोगसँग सङ्घर्ष गर्दै आफ्ना 4 सन्तानहरूको उज्जवल भविष्य कोरेकी छिन्। यी आमालाई हाम्रो पनि नमन रहेको छ। यस्ता व्यक्तिहरू समाजका उदाहरण हुन्छन्, जसले आफू सँगसँगै अरूलाई पनि बचाउँदै हिँड्ने काम गरेका छन्। मथुरा त्यसोको एउटा उदाहरण आमाका रूपमा गनिन्छिन्, जसले आफू 20औं वर्षदेखि एचआईभी सङ्क्रमित भए पनि यो रोगसँग जुझ्दै लड्दै आजभन्दा 20औं वर्ष अगाडिको समाजसँग पौठे जोरी खेल्दै आफ्नो र आफ्नो सन्तानको भविष्य सुनिश्चित गरेकी छिन्। आमा वास्तवमै सुन्दर नाम रहेको छ। आमाले संसार थाम्ने गर्छिन्। यसको ज्वलन्त उदाहरण कि उनलाई मातृत्वले शक्ति दिएको छ। हामीले पस्किएको भिडियो यहाँलाई कस्तो लाग्छ? सल्लाह, सुझाव तथा प्रतिक्रियाको लागि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागे पनि यहाँले हामीलाई कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ र यहाँहरूको माया सदैव यसरी नै प्राप्त होस् भन्ने अपेक्षासहित हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म आज्ञा चाहन्छु। बाँकी रहेको समय यहाँको भलो होस्। यो समाचार फेरि पनि हामी जानकारी दिँदैछौँ, सेतोपाटीबाट साभार गरिएको छ।